भुपेन्द्रलाई पछाडिबाट छुरी हानेर हत्या गरेका छन् गुन्डाले। हो दर्शकबिन, भुपेन्द्रलाई एकदमै नाजुक अवस्थामा पुर्याएका छन् पछाडिबाट छुरी हानेर। हो दर्शकबिन, जब भुपेन्द्रले भुन्टीलाई खोज्न गएका थिए त्यसै बेलामा भुपेन्द्रलाई अट्याक गरेर पछाडिबाट छुरी हानेका छन्। हो दर्शकबिन, जब भुपेन्द्रलाई छुरी हानिसकेपछि भुन्टीको भने यता भने बिजोग भएको छ। हो दर्शकबिन, यो भने काल्पनिक सपना मात्रै देखेका छन् भुपेन्द्रले। सपनामा भुन्टीलाई गुन्डाले अपहरण गरेर लगेको र आफूले छुटाउन गएको देखेका हुन्छन् र छुटाउन जाने क्रममा पछाडिबाट गुन्डाले छुरी हानेका हुन्छन्। हो दर्शकबिन, यो भने सपना मात्रै हुन्छ भने उता भने भुपेन्द्रको दाइ भाउजू पहाड जाने भनेर सतिएका छन्, अर्थात् गाउँ जाने भनेर तयारी गरेका हुन्छन्। आफू सँगसँगै भुन्टीलाई पनि लगेर जाने सोच बनाएका हुन्छन् भुपेन्द्रको भाउजूले। तर भुपेन्द्रले भने पटक्कै जान दिने मन छैन। हो दर्शकबिन, जब भुपेन्द्रले भुन्टीलाई नपठाउने भन्ने सोच गरिसकेपछि भुन्टीको पढाइ बिग्रिन्छ भनेर भुपेन्द्रले भुन्टीलाई नजाने भनेर भनेका हुन्छन्। तर डाइरेक्ट भन्न सकेका हुँदैनन् आफ्नो भाउजूलाई। तर दाइलाई सबै कुरो सम्झाएर मैले तपाईँहरूको लागि उहाँ सबै व्यवस्था गर्छु र काम गर्ने मान्छे पनि भन्छु भनेर भुपेन्द्रले मनाएका हुन्छन् दाइलाई। र त्यसो भयो भने छिटो तयारी गर, म पनि तयारी हुन्छु भनेर भनेका हुन्छन् भुपेन्द्रको दाइले। हो दर्शकबिन, जब भुपेन्द्रले सबै कुरोहरू मिलाइसकेपछि भित्र गएका हुन्छन्, त्यसै बेलामा भुन्टी भने तयारी भएर आएका हुन्छन्। अनि भुपेन्द्र झसङ्ग भएका हुन्छन्, होइन भुन्टु के गरेको तिमीले, स्कुल पनि यस्तो ड्रेस लाएर जान्छन् र भनेका हुन्छन्। तर भुन्टुले भनेका हुन्छन्, होइन म दिदीसँग जाने हो भनेर भनेका हुन्छन्। तर भुपेन्द्रले भने मना गरेका हुन्छन्, जाऊ ड्रेस चेन्ज गरेर स्कुल ड्रेस लगाएर आऊ, म तिमीलाई पुऱ्याउँछु र उतैबाट म अफिस जान्छु भनेर भनेका हुन्छन्। र भुन्टीले भने नाइ अहिले फेरि दाइ भाउजू रिसाउनुहुन्छ भनेर भनेका हुन्छन्। दाइ त रिसाउनु हुँदैन, दाइ एकदम ज्ञानी हुनुहुन्छ, तर भाउजू रिसाएर मलाई केही फरक पर्दैन भनेर भुपेन्द्रले भनेको बेलामा त्यसै बेलामा पछाडिबाट भुपेन्द्रको दाइ भाउजू आइपुगेका हुन्छन्। हो दर्शकबिन, यत्तिकैमा यो भाग सकिएको हुन्छ। के भुपेन्द्रको दाइ भाउजूले भुपेन्द्रले भनेको सबै कुराहरू सुनेका हुन् त? हो दर्शक, यतिकैमा सकिएको हुन्छ भने अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा चाहन्छु। हस् त, नमस्ते।